साथीहरू, अनि आज चाहिँ हाम्रोमा खोलामा गएर त्रिपिणी श्राद्ध थियो। अनि म चाहिँ एक्लै ढिलोले गएर चाहिँ बिहानै सबैजना छिटो जानुभयो, अनि म चाहिँ एक्लै ओह्रालो झर्दैछु होइन। कुहिरो चाहिँ कस्तो लागिरहेछ, यस्तो खालको कुहिरो लागिरहेछ। हिजो र आज दिन लास्टै बिग्रिरहेछ। अनि म चाहिँ ओह्रालो झर्दैछु, अरू चाहिँ सबै जानुभयो। अनि तल खोलामा चाहिँ पुग्न धेरै लाग्छ नि त त्यो चाहिँ। अनि मान्छे मरेकै ठाउँमा गर्नुपर्छ नि त, जलाएकै ठाउँमा, मरेको ठाउँमा होइन जलाउने ठाउँमा खोलामा। अनि म चाहिँ त्यहाँ जाँदैछु एक्लै। कुहिरो घाइमा डर सरी साथीहरू, आम्मामा कुहिरो कति लागेको छ। अनि पुल्लुलाई फोन गरेको नि पुल्लुले नि उठाइन, कसैले उठाएन। अनि मान्छेमा लिन आइज भनेर गर्नु भनेको। हेर्दै गर्नु होला, अहिले म देखाउन देखाउँछु अलिअलि के कस्तो हुन्छ भिडियो। कुहिरो चाहिँ भन्नुहुन्छ नि साथीहरू, यस्तो लागेको छैन। अनि साथीहरू म चाहिँ भिरैभिर ओह्रालो झरेको पर कुकुरले खान्छ भनेर, अनि त्यो लडेर हालत त्यस्तो भइरहेछ, भिरैभिर झरेँ होइन। अनि कुकुरले खान्छ भनेको कुकुरै आउँदैछ यहाँ। अझै
के निदाएको छ?
छैन नै,
के गर्दैछ? तलतिर खोरका कुखुरा छोडे क्या आज?
छोडेको छ है।
सेतो हालेर छोडेछ त।
यता खाएको मान्छे आउनु हुँदैन।
हुन्छ जति जुत्ता चाहिँ
जुत्तासँग पाइएन है हजुर त्यहाँबाट।
यिनीहरूलाई चाहिँ स्टिलको थालमा हुँदैन होला नि, काका खानेहरूलाई दिनु होला। लु दिउँ न त, दिउँ।
कहिले आउनुभयो? ए अघि मात्रै सिजर भयो रिताको। उही ल ल ल, यी पुल्लु यहाँ।
के लेखेछ अरे प्रभा?
के गरे अरे?
तपाईँलाई
कहिले हो? कहिले हो?
यस्तो कोही नपरोस् भनेर
तपाईँलाई केही हुँदैन, तपाईँको पनि बिहे भइसकेको।
यहाँ कहाँ खाएको नि? उता त्रिपेणी गरेको निकाल न उता गएर।
हजुर ए
जिल्लाले सामान भएको रहेछ यो त।
दाहिने हात, दाहिने हात हो।
ए किरमिर भएर के
ल धूपम तव प्रतिष्ठाम धूप लाउनुहोस्। दीपम तव प्रतिष्ठाम त्यो बाती
होइन
होइन, अहिले भएर चाहिन्छ लागिरहेको।
ल गुरु त यसो अब 2 मिनट आराम गर।
हुँदैन दिदी, खै त्यो त जान्नु गरिहेरेको होइन।
गुरुहरूको
सोधीहेरौँ।
धूप दिएपछि नै बेटा।
उता हजुरबाहरू चाहिँ पर ढुङ्गामा कुहिरो हालेर बसेर खाँदै हुँदो रहेछ यहाँ। अनि अरू चाहिँ पर सबै। दिन हुसुसु भएर साथी छैन। यो चाहिँ हाम्रो फिक्कलको हजुरबा, अनि हाम्रो कान्छा हजुरबा, साइला हजुरबा, अनि ऊ पर माइला जेठा, अनि माइला यहाँ हाम्रो, अनि यो तालखर्कको हजुरबाहरू, तल पमजुवाको। अनि साथीहरू अब चाहिँ हामी घर फर्केको यहाँबाट। मेरो चाहिँ घरमा कोही नै छैन, मम्मी ड्याडी अब सबै यहाँ नै हुनुहुन्छ। अनि म चाहिँ अब घर फर्केको, पुल्लु म रूपा छौँ घर गएको अब चाहिँ हामी यहाँबाट। अनि मेरो झुसुके टोपी पनि भिजेर मुसा भिज्छ नि त्यो, लथक्क भएर त्यस्तै भइरहेको छ। बिग्रेर यस्तो भइरहेछ साथीहरू, धन्न पानी आएको छैन। फुल्लु र रूपा उप उफ्री उफ्री आउँदैछ नि।
लु हेर्नु त, ए पुल्लु त्यहाँ के भयो, पूर्व पार्यो राजा रानी पश्चिम नम्जे गाउँ, हो पश्चिम नम्जे गाउँ, उकालोको बाटोमा छैन बिसाउने ठाउँ, धनकुटा डाँडा बजार जाऊ कान्छी बिस्तारै छैन हतार। अनि हामी चाहिँ रूपाहरूकोमा आइपुगेको छौँ साथीहरू। अब रूपाहरूकोमा चाहिँ घर जानुपर्ने छ, घरमा चाहिँ कोही छैन। अनि हाम्रोमा चाहिँ मल थाप्रो लाग्छ है कुखुरा बोक्ने, अनि कुखुरा अब एकैछिनमा लान्छ। अनि घरमा चाहिँ काका चाहिँ हुन्छ, सुबित काका हाबी गर्दै हुन्छ होला। अनि अब यहाँ एकछिन चिया खाएर चाहिँ जानुपर्ने हुन्छ। अनि साथीहरू हामी चाहिँ रूपाहरूकोबाट फर्केको, रूपाहरूकोमा चटपटे खायौँ। अनि बिहानदेखि मैले यो ऱ्याङ्कर चाहिँ फुकालेको छुइनँ, किनभने हुसुसु पानी परिरहेको छ है, त्यही भएर। अनि अब चाहिँ हामी गएको, पुल्लु आउँदैछ पछाडि। हाम्रोमा चाहिँ रुखमा नि फुल फुल्छ साथीहरू, हेर्नु। ए ए ए ए हाम्रोमा रुखमै फुल फुल्छ है, कति राम्रो फुल फुलिरहेछ रुखमा। यहाँ नि छ। ए ए रुख चाहिँ भन्नु जाने, माथि फल फल्छ चुत्रो, तल फुल फुल्छ है। गाई भने सानो दुध दिन्छ मानो, खानु कि नखानु, मागेर लानु नसक्नेसँग जानु कि नजानु, धान सुक्यो रापले भगाउँछ काफले, जानु कि नजानु। अनि साथीहरू दिन चाहिँ अहिले उग्रेको छ, अहिले कुहिरो थियो होइन, दिन चाहिँ अहिले उग्रिँदैछ रात परेपछि। अनि हाम्रोमा चाहिँ हेर्नु ल, जङ्गलमा कति ऐँसेलु पाक्न खोजिरहेछ अब। ए अब यो ऐँसेलु कति पाक्छ कति पाक्छ। ए अनि पहिले पहिले हामीलाई स्कुल पढ्दा नि साथीहरू यस्तोले नि पुग्थेन, हामी यस्तो नि खान्थ्यौँ, यस्तो सानो। अब स्कुल पढ्दाखेरि के भोक लागिरहेको हुन्थ्यो स्कुलबाट आउँदा, अनि हामी यस्तो नै खान्थ्यौँ। ए यसको चाहिँ अहिले यो फुल खाँदा नि हुन्छ, पछि यसको फल पनि पाक्छ है। यो फुल झरेपछि यसलाई चाहिँ हामी वन मिठाई भन्थ्यौँ। यहाँ नि छ है ऐँसेलु पाक्न खोज्दैछ, अब सुरु हुन्छ ऐँसेलु पाक्न। अनि कति राम्रो फुल फुलिरहेछ, कति राम्रो। ए जिगार के पो असारे, यसमा पनि फल फल्छ है साथीहरू असारे। यी तपाईँहरूलाई थाहा छ, पहिले पहिले त्यो मालिङ्गोको एउटा डन्ठी बनाएर चाहिँ पहिले पहिले चाहिँ यो असारेको चाहिँ नि एउटा डन्ठी बनाएर मालिङ्गोको डन्ठी बनाएर चाहिँ पड्काउने गर्थ्यो, अनि खाँदा नि हुन्छ यसको दाना। अनि हाम्रो त्यो चाहिँ यसपालि धेरै चुच्चो नि फलेको छ, यहाँ आउँदा चाहिँ छैन, उता पाटामा कति फलेको छ। अनि अब चाहिँ म पनि घर पुग्न आँटेँ। दिन चाहिँ कस्तो राम्रो फुल्यो अहिले चाहिँ, अहिले कुहिरो लाएर केही देखिन्थेन, उकालोमा स्यास्या र फ्याफ्या हुँदै पुल्लु तल आउँदैछ। उफ साथीहरू घाम लाग्यो टिलिक्क घाम, अनि घर पनि आइपुग्यौँ। घाम चाहिँ टिलिक्कै लागेको छ। अनि उफ गर्मी पो भयो अहिले त। अनि हाम्रो ऊ कोपी बारी आलु बारीहरू ऊ पार्टी चाहिँ कुहिरै छ है साथीहरू। यो हाम्रो कोपी बारी साथीहरू, ऊ तल यहाँ, अनि अरू चाहिँ सबै तल आलु रोपेको छ। यहाँ अस्ति मैले गोडेको थिएँ, अनि फेरि नि मम्मीले गोड्नुभयो। यो कोपी फुलेपछि म सम्पर्क गर्छु, खाने जतिले मलाई कमेन्ट गर्नु होला है। म घर आइपुगेको साथीहरू, मेरो घरमा फुल फुलेको यति दामी फुल फुलेको छ। यो 3 कलर छ हाम्रोमा, यहाँ नि अलिअलि फुलेको छ, त्यो पानी र असिनाले कुरेर केही छैन यहाँ। अनि दिन चाहिँ यस्तो राम्रो हुँदैछ अहिले चाहिँ, खुल्दैछ। यी हाम्रो आलुबारी। ए ऊ तल तल तलसम्म छ।
अनि यो चाहिँ मेरो भोलिपल्टको भिडियो हो। त्यहाँ त्रिपिणी श्राद्ध गरेर आएपछि भोलिपल्ट चाहिँ यहाँ पूजा लाउनु पर्ने रहेछ। अनि माइला हजुरबाकोमा व्रत थियो, अनि त्यहाँ चाहिँ म फेरि बिरामी भएर गइनँ। बिहान खाना सब्जीहरू गरेको देखाइनँ, रोटी पकाएको पनि देखाइनँ साथीहरू, बिरामी भएर गइनँ म चाहिँ। अनि अलिअलि भिडियो गरेको छु, थोरै गरेँ भोलिपल्टको चाहिँ भिडियो।
अनि साथीहरू पूजा छ, त्यो माथि मैले आज बिरामी भएर मेरो भिडियो जति आज हिजो बनाएको त्यतिमै म आज यो भिडियो यति नै गर्छु होला, किनभने अब यस्तै भयो होइन, मैले बनाउनु पाएन भिडियो चाहिँ। अनि अहिले म उता गएँ भने अलिअलि चाहिँ देखाउँछु। पानीले त चिमचिम परिरहेको छ पानी चाहिँ। यहाँ अहिले टिकटकको कार्यक्रम हुँदैछ। अनि अहिले चाहिँ मन्द मन्द घाम लागेको छ साथीहरू यहाँ चाहिँ हाम्रोमा। यहाँ चाहिँ हाम्रो बहिनी। अनि यो चाहिँ मेरो हिजोको भोलिपल्टको भिडियो व्रतको। अहिले चाहिँ व्रत थियो यहाँ सबैजना खाएर बाहिर घाम ताप्दै हुँदो रहेछ। माइजू म धन्दामा आउँथेँ नि। हाम्रो हजुरबा। ओइ राम्ररी छोरा, ओइ कति रुपियाँ पाइस्? कति रुपियाँ पैसा पाइस्? कति रुपियाँ? कति? 5 रुपियाँ? 5 रुपियाँ मात्रै दिनुभयो? यत्तिकै चाहिँ भन्नु भने सबैजना।
गएको बेलामा खिच्दैको हामीलाई।
भिडियो।
म यत्रो नुहाएर राम्रो भनेर बसेको छु। ए हाम्रो नयाँ आन्टी हो भन।
यो हाम्रो नयाँ आन्टी, यो घरको बुहारी, कान्छी बुहारी।
भात पर्किँदैछ।
भात मलाई रोटी सब्जी दिनु अहिले एकछिनमा। ल। अनि दिन चाहिँ दामी उग्रो है साथीहरू। ला दर्शक थियौँ साथीहरू, टिकटक बनाएको हेर्दै बसेको। हाम्रो खुसी यहाँ चाहिँ खुसी गरेर भिडियो हेर्नु ल। ए